नमस्कार तथा नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। शीघ्र सिकाइको बलियो आधार quicklekshewa.com भन्ने मूल उद्देश्यका साथ हामीले यस युट्युब च्यानलमा विभिन्न प्रकारका समसामयिक भिडियोहरू लिएर आइरहेका छौँ। तपाईँहरूले पहिलोपटक हाम्रो च्यानल मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथीहरूलाई भिडियो सेयर गर्न नभुल्नुहोला भन्दै समसामयिक प्रश्नहरूको भिडियोतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालको तेस्रो लगानी सम्मेलन कहिले गर्दैछ? नेपालले तेस्रो लगानी सम्मेलन कहिले गर्दैछ? यसले नेपालले सन् 2024 अप्रिल 21 देखि 24 सम्म गर्दैछ। यसलाई नेपाली मितिमा भन्नुपर्दाखेरि विक्रम सम्वत 2081 साल वैशाखको 9 गतेदेखि 10 गतेसम्म नेपालले तेस्रो लगानी सम्मेलन गर्दैछ। प्रश्न नम्बर 2 मा भनेको छ, राष्ट्रिय जलवायु सम्मेलन 2080 कहिले सम्पन्न भएको हो? राष्ट्रिय जलवायु सम्मेलन 2080 मङ्सिर 5 गते सम्पन्न भएको हो। यसलाई अङ्ग्रेजी डेटमा भन्दाखेरि सन् 2023 नोभेम्बर 21 तारिकमा काठमाडौँमा सम्पन्न भएको हो राष्ट्रिय जलवायु सम्मेलन। त्यसै गरी प्रश्न नम्बर 3 मा भनिएको छ, इन्टरपोलको 91औं महासभाको बैठक कहिले सम्पन्न भएको हो? इन्टरपोल भनेको अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन हो, जसमा धेरैजसो देशहरूका प्रहरीहरू आबद्ध रहेका हुन्छन्। अब इन्टरपोलको 91औं महासभाको बैठकको कुरा गर्दाखेरि सन् 2023 नोभेम्बर 28 देखि डिसेम्बर 1 सम्म अस्ट्रियाको भियनमा सम्पन्न भएको हो। नेपालबाट प्रहरी महानिरीक्षक वसन्त कुमार कुँवरसहित नेपाली प्रतिनिधि मण्डल पनि सहभागी रहेको थियो भन्ने कुरा तपाईहरुले थाहा पाउन एकदमै जरुरी छ। प्रश्न नम्बर 4 मा भनेको छ, प्रसिद्ध अन्तर्राष्ट्रिय मिडिया न्युयोर्क टाइम्सले सन् 2024 मा घुम्नै पर्ने विश्वका 52 गन्तव्यको सूचीमा नेपालको कुन ठाउँलाई समावेश गरेको छ? अब यो न्युयोर्क टाइम भनेको एकदमै विश्व प्रसिद्ध पत्रिका हो। यसले विभिन्न समयमा घुम्नै पर्ने देशहरूको सूची सार्वजनिक गर्दछ, जस अन्तर्गत सन् 2024 मा पनि विश्वका 52वटा घुम्नै पर्ने गन्तव्यको सूची सार्वजनिक गरेको थियो। त्यसमा नेपालको मुस्ताङ चाहिँ घुम्नै पर्ने ठाउँ भनेर सूचीमा रहेको छ। नेपालको मुस्ताङ चाहिँ 37औं नम्बरमा घुम्नै पर्ने ठाउँ भनेर नेपालको मुस्ताङको प्राकृतिक सौन्दर्यताको बयान गरेर समावेश गरिएको छ। प्रश्न नम्बर 5 तर्फ लागौँ। प्रश्न नम्बर 5 मा भनेको छ, जाजरकोटको बाराकोटे गाउँपालिकामा अवस्थित रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको हो? तपाईहरु सम्पूर्णलाई थाहा छ, यसै वर्ष जाजरकोटमा विनाशकारी भूकम्प गएको थियो, जसले धनजनको पनि एकदम ठुलो क्षति भएको थियो। उक्त भूकम्प चाहिँ विक्रम सम्वत 2080 साल कार्तिकको 17 गते राति 11 बजेर 47 मिनट जाँदाखेरि गएको थियो। प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6 मा भनेको छ, नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन हालसम्म कति जिल्लामा पुगिसकेको छ? राष्ट्रिय प्रसारण लाइन हालसम्म 76वटा जिल्लामा पुगेको छ। टोटल 77वटा जिल्लामध्ये 76वटा जिल्लामा पुगेको छ। लास्टमा मुगु जिल्लामा पुगेको छ कर्णाली प्रदेशको। अब कर्णाली प्रदेशकै हुम्ला जिल्लामा मात्र नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन पुग्न बाँकी छ। यदि कर्णालीको हुम्ला जिल्लामा पनि राष्ट्रिय प्रसारण लाइन पुग्यो भने नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन नेपालका 77वटै जिल्लाहरूमा पुग्नेछ। प्रश्न नम्बर 7 मा भनिएको छ, नागरिक एप मार्फत देखाइएको सवारी चालक अनुमति पत्रलाई मान्यता दिने देशव्यापी रूपमा व्यवस्था कहिलेबाट कार्यान्वयन गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 साल कार्तिक 13 गतेबाट। तपाईहरुको आफ्नो ड्राइभिङ लाइसेन्सलाई तपाईहरुले नागरिक एप मार्फत देखाउनु भयो भने पनि त्यसलाई वास्तविक लाइसेन्स देखाए सरह मानिने निर्णय विक्रम सम्वत 2080 साल कार्तिकको 13 गतेबाट गरिएको हो, जुन नेपालको मन्त्री परिषदले गरेको थियो। प्रश्न नम्बर 8 तर्फ लागौँ। प्रश्न नम्बर 8 मा भनेको छ, नेपाल सरकारले एप्लिकेसन सफ्टवेयर टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय कहिले गरेको हो? टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय विक्रम सम्वत 2080 साल कार्तिकको 27 गते गरिएको हो। यसको निर्माण कहिले भएको हो त, टिकटकको कसले गरेका हुन् भनेर पनि कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। त्यसकारण यसको निर्माणको मिति पनि मैले भनिहालेँ। टिकटकको निर्माण चाहिँ सन् 2016 डिसेम्बर 20 मा चिनिया नागरिक झाङ इमीले गरेका हुन्। टिकटकको निर्माण सन् 2016 डिसेम्बर 20 मा चिनिया नागरिक झाङ इमीले गरेका हुन्।
त्यसै गरी प्रश्न नम्बर 9 मा भनेको छ गुगल नेपालको कर प्रणालीमा कहिलेबाट दर्ता भएको हो? नेपालको विद्युतीय यो ऐन सम्बन्धी नियम आएको थियो रिसेन्टली, त्यसै अन्तर्गत गुगल पनि नेपालको कर प्रणालीमा दर्ता भएको छ विक्रम सम्वत 2080 साल वैशाख 7 गतेबाट, जसलाई अङ्ग्रेजी डेटमा भन्नुपर्दाखेरि सन् 2023 अप्रिल 20 गतेबाट नेपालमा गुगल पनि कर प्रणालीमा दर्ता भएको हो। गुगलले नेपालबाट कुल आम्दानी गरेको रकमको 2% रकम बुझाउनु पर्ने भन्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 10 तर्फ लागौँ। प्रश्न नम्बर 10 मा भनेको छ 12औं राष्ट्रिय कर दिवस 2080 को नारा के रहेको थियो? 12औं राष्ट्रिय कर दिवस 2080 को नारा स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन भन्ने रहेको थियो 12औं राष्ट्रिय कर दिवस 2080 को नारा। नेपालमा सबैभन्दा बढी आयकर तिर्ने कम्पनी यो आर्थिक वर्ष 2079-80 को हो, नेपाल दूरसञ्चार प्राधिकरण कम्पनी। नेपाल दूरसञ्चार प्राधिकरणले सबैभन्दा बढी आयकर तिर्ने कम्पनीको रूपमा रहेको थियो भने व्यक्ति चाहिँ विजय कुमार शाहज्यू हुनुहुन्थ्यो सबैभन्दा बढी आयकर तिर्ने। प्रश्न नम्बर 11 तर्फ लागौँ। प्रश्न नम्बर 11 मा भनेको छ सगरमाथा आरोहण गर्नेको नयाँ कीर्तिमानको बारेमा यसमा लेखिएको छ। आरोही किमरिता शेर्पाले आफ्नै रेकर्ड तोड्दै 28औं पटक सगरमाथा आरोहण गरेकी छिन् भनेको छ। यो सगरमाथा आरोहण गरेको सबैभन्दा बढी पटक सगरमाथा आरोहण गरेको 27औं पटकको रेकर्ड थियो, त्यो पनि किमी रिता शेर्पाको आफ्नै थियो, त्यसैलाई तोड्दै 28औं पटक सगरमाथा आरोहण भयो। आरोहणको मिति चाहिँ 2080 जेठको 9 गते रहेको थियो। प्रश्न नम्बर 12 तर्फ लागौँ। प्रश्न नम्बर 12 मा भनेको छ नेपाल सरकारले आरोहणका लागि खुल्ला गरिएका हिमालको सङ्ख्या कति रहेको छ? नेपाल सरकारले आरोहणका लागि रिसेन्टली 5वटा हिमाल फेरि जुगल हिम श्रृङ्खला अन्तर्गतका 5वटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ, जसमा 419वटा सबै गरेर 419वटा रहेका छन्। पर्यटन विभागका अनुसार नेपालमा 1310वटा हिमालहरू रहेका छन् भन्ने पनि तपाईँहरूले आफ्नो जनरल नलेजका लागि थाहा पाइरहनु पर्ने कुरा भयो। प्रश्न नम्बर 13 मा भनेको छ दक्षिण एसियामा पहिलोपटक समलिङ्गी विवाहको मान्यता पाउने देश कुन हो? दक्षिण एसियामा पहिलोपटक समलिङ्गी विवाहको मान्यता पाउने देश नेपाल हो, जसले विक्रम सम्वत 2080 साल असारको 12 गतेदेखि समलिङ्गी विवाहको मान्यता पाएको थियो। अदालतले अन्तरिम आदेश नेपाल सरकारको नाममा जारी गरिसकेपछि। एसियाको पहिलो मुलुक ताइवान हो। तपाईँहरूले कहिलेकाहीँ यहाँ झुक्किन सक्नुहुन्छ, दक्षिण एसियाको पहिलो मुलुक नेपाल हो भने एसियाको पहिलो मुलुक चाहिँ ताइवान हो। त्यसै गरी सन् 2000 मा नेदरल्यान्डले पहिलोपटक समलिङ्गी विवाहलाई मान्यता दिएको थियो भन्ने कुरा पनि तपाईँहरूले थाहा पाइरहनु पर्यो। प्रश्न नम्बर 14 तर्फ लागौँ। प्रश्न नम्बर 14 मा भनिएको छ नेपालले 31औं न्यायाधीश को हो? नेपालको 31औं न्यायाधीश को हुनुहुन्छ? नेपालको 31औं न्यायाधीश श्रीमान विश्वम्भर श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई विक्रम सम्वत 2080 साल भाद्र 4 गते संसदीय समितिले अनुमोदन गरेको हो नेपालको 31औं न्यायाधीशज्यूलाई। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ लागौँ। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 15 मा भनेको छ नेपालको 26औं मुख्य सचिव को हुनुहुन्छ? नेपालको 26औं मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालज्यू हुनुहुन्छ। विक्रम सम्वत 2080 साल जेठको 32 गतेको मन्त्री परिषदको बैठकबाट उहाँलाई नेपालको मुख्य सचिवमा नियुक्त गरिएको हो। यससँगै हाम्रो समसामयिक प्रश्नहरूको आजको भाग पनि यहीँ अन्त्य हुन्छ। हामीले विभिन्न भाग यस अगाडि नै युट्युब च्यानलमा प्रस्तुत गरिसकेका छौँ, तिनलाई पनि हेर्न नभुल्नुहोला भन्दै तपाईँहरू सम्पूर्णलाई सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।